जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन साथीको नयाँ अध्याय लिएर प्रस्तुत भएको छु म नारायण पुरी र यहाँहरूको प्रत्यक्ष या परोक्ष रूपमा भएको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै आजको अध्याय सञ्चालन गर्ने अनुमति चाहन्छु। भन्दिन म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारा गनी, सुख दिन नसके नि दुःख पनि दिन्न म, माया भए पुग्छ मलाई अरू केही लिन्न म, तिम्रो मेरो मायामा दैव होला सधैँ साक्षी, तिमी नै मेरो सबथोक हजुर, तिमी नै मेरो जीवन साथी। जीवन साथीको आजको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु दर्शकवृन्द कि त्यो जोडीमध्ये सबैभन्दा पहिला म कुरा गर्न चाहन्छु युवकको। युवक सुदूरपश्चिम नेपालको बैतडीको एउटा पिछडिएको गाउँमा जन्मिएको, जसले आफ्नो जीवन सबल र सफल बनाउनको लागि उच्च अभिलाषा बोकेर काठमाडौँमा आउँछ। उसले एउटा युवती मन पराउँछ, जो युवती जमिनदारकी नातिनी हुन्, काठमाडौँमै जन्मे हुर्केकी हुन्, उस्ताद भैरव बहादुर थापाकी छोरी। चलचित्र रजतपटमा नायिका पनि भएकी असाध्यै सुन्दरी। त्यति मात्रै भएर पुगेन उनलाई, उनको हिँडाइमा साह्रै नै मोहित भए। सम्भावना त त्यति सजिलो थिएन दर्शकवृन्द। सुदूरपश्चिमको गाउँको एउटा ठिटो र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मिएर एउटा प्रसिद्धि कमाइसकेकी ती ठिटी, तर साँच्चै नै चोखो माया छ भने दैवले त्यो इच्छा पुर्याउँदो रहेछ दर्शकवृन्द। अन्ततोगत्वा त्यो बैतडीको युवकले काठमाडौँको त्यो युवतीलाई आफ्नो बनाइ छोडे र आफ्नो जीवनमा विवाह बन्धनमा बाँधिएको अथवा असल जीवन साथीको रूपमा प्रमाणित गरेको पनि 4 दशक बितिसक्यो। को हुनुहुन्छ होला त? उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
उमेरले 7 दशक पुगिसक्दा पनि अभिनयको मोहले कति पनि छाड्न सकेको छैन अभिनेत्री भुवन चन्दलाई। 10 वर्षको उमेरमा नै अन्धो बेग नाटकबाट बाल कलाकारको भूमिकामा उनले अभिनय यात्रा सुरु गरेकी थिइन्। रेडियो नेपालका अंग्रेजी समाचार वाचक हरिश चन्द अर्थात् माइकलसँग 2033 सालमा विवाह भएको थियो उनको। दुवै नाचघरमा जागिरे थिए। त्यसै क्रममा भुवन र माइकलको भेट भयो। त्यही भेटले अन्तत एकअर्कालाई जीवनसाथीको रूपमा रूपान्तरित गर्यो। भुवन माइकलको आवाजको पारखी थिइन् भने माइकल भुवनको सौन्दर्यको। विवाहपछि भुवन चन्दको अभिनय यात्राले झन गति लियो। रेडियो नेपालका अत्यन्तै सफल एक कुशल अंग्रेजी समाचार वाचक, सम्पादक एवं आवाजका धनी व्यक्तित्व माइकल चन्दसँग वैवाहिक सूत्रमा बाँधिएपछि भुवनको जीवनमा कहिल्यै असफलता हात लागेन। यसको मूल कारण माइकल चन्द आफैमा एक रेडियो प्रसारक एवं कला, संगीत, साहित्य, चलचित्र सबै किसिमका विषयहरूको ज्ञान लिएका व्यक्ति थिए। माइकल चन्दलाई श्रीमानको रूपमा पाउँदा भुवन चन्द जति गौरव गर्छिन् त्योभन्दा बढी माइकल चन्द खुसी छन् नेपालकी पहिलो ऐतिहासिक नायिकाको श्रीमान हुन पाएकोमा। रेडियो नेपालमा अंग्रेजी समाचार वाचक र गोथे इन्स्टिट्युटमा जर्मन भाषा प्रशिक्षकको रूपमा 3 दशकको समानान्तर सेवा पुर्याएका छन् माइकल चन्दले। अहिले यो जोडीले दाम्पत्य जीवनको 4 दशक पार गरिसकेका छन्। भुवन र माइकलको 3 छोरीहरू छन्, शिला, शीतल र शिरोज चन्द। सबैले केही समय संचार क्षेत्रमा बिताए पनि अहिले सबै अमेरिकामा छन्। अटुट नातामा कसिएको माइकल र भुवन चन्दको प्रेम अनि सहकार्यको 4 दशकको अनुभव र अनुभूतिलाई जोड्नेछौँ आज कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। नेपाली चलचित्र इतिहासमै नेपाली चलचित्र रजतपटकी प्रथम नायिका आदरणीय भुवन चन्द र उहाँका जीवनसाथी हरिश चन्द, माइकल चन्द, जसलाई हामीले सार्वजनिक रूपमा उहाँको प्रसिद्धिलाई यसरी सम्बोधन गर्छौँ। अब ढिलो नगरिकन आजको कार्यक्रममा संयुक्त रूपमा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम जीवनसाथीमा। अब यो हाम्रो सम्बन्ध र सम्बोधनलाई जस्ताको तस्तै प्रस्तुत गर्नको लागि म अनुमति चाहन्छु। यसको अर्थ म आदरणीय दिजूलाई म दिजू भनेर सम्बोधन गर्ने अनुमति चाहन्छु, त्यस्तै भिनाजुलाई भिनाजु भनेर अनुमति पाएँ मैले।
हस् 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 हस्
दिजू, अझ अब यो विवाह बन्धन भन्छौँ हामी, पहिला चाहिँ बन्धन भन्थ्यो, तर अहिले जीवनसाथीको भूमिकामा करिब 4 दशक बिताइसक्नुभयो।
हजुर हजुर।
यो 4 दशक एकदम पट्टाइ लाग्दो, हतियार लाग्दो कहिले भएन
त्यो चाहिँ कहिले पनि भएन, किनभने अब जुन बेला 4 दशकभन्दा अगाडि उहाँसँग मेरो भेट भयो त्यो बेला पनि अब उही कलाकार, उही रमाइलो, उही डान्स गर्ने, उही नृत्य गर्ने, उही बेलामा त्यही समयमा भएको हुँदा उहाँसँग भेट भयो। उहाँ पनि त्यही अफिसमै उहाँ एनाउन्सर भएको हुनाले उहाँ पनि त्यसमा रङ्ग भएको हुनाले मलाई फिलै भएन कि यो पट्याइ लाग्दो फिलै भएन, त्यही भएर।
भिनाजु? यो पहिलो इम्प्रेसन र पहिलो एक्सप्रेसन कस्तो थियो भिनाजु?
प्रथम कुरो त के हो भनेदेखि अङ्ग्रेजीमा एउटा शब्द छ कि प्रस्यु भन्ने, पछि लाग्नु।
ओके,
अब पछि लाग्नुको अर्थ के हुन जान्छ भने के को लागि पछि लाग्नु, त्यसमा के कारण छ त, के कारण हुनु पर्यो, त्यो कारण पत्ता लागिसकेपछि त्यसमा इन्ट्रेस्ट देखाउनु पर्यो।
हुनु पर्यो, सही
अब इन्ट्रेस्ट देखाएपछि त्यसलाई लाइक गर्नु पर्यो, लाइक गरेपछि अनि लभ हुन जान्छ।
पर्यो, हो। ओहो, पछाएपछि इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट पछि लाइक भयो।
अब यति सानो कुरो मैले भनिदिएँ, अब यसलाई चाहिँ अब एउटा ठुलो किताबको रूपमा पनि व्याख्या गर्न सकिन्छ। You can explain these things in a book है।
Exactly exactly
त्यसले गर्दाखेरि एउटै कुरा के थियो भने मैले भुवन थापालाई देखेँ अनि त्यसपछि मैले प्रस्यु गरेँ। प्रस्युको अर्थ के हुन गयो थियो, के कारणले भयो, उनको ब्युटी देखेर, त्यो मात्रै होइन उनको हिँडाइ देखेर।
एक्ज्याक्टली. अरे वाह, अरे वाह,
I was so impressed. I mean, the way you were walking, that was really great.
exactly.
Thank you, धन्यवाद धन्यवाद।
है। अनि मैले बेला त्यसपछि त्यहाँबाट लाइक भन्ने भयो, इन्ट्रेस्ट भयो, अनि किन अब हामी लुकाउँ, लभ पनि भयो। You got it. त्यसले गर्दाखेरि पछि नाच गानमा पनि मै त्यो काम गर्ने अवधिमा चाहिँ त्यही बिचमा हाम्रो राम्रो चिनाजान भएर अनि त्यसपछि बिहा पनि भयो है।
भिनाजु, जस्तो दिजु बहु प्रतिभाशाली होइन, हजुरले भने जस्तै मानसिक सुन्दरता त्यस्तै छ, शारीरिक सुन्दरता त्यस्तै छ, अब हिँडाइको त हजुरले तारिफ गरिसक्नुभयो, नृत्य त्यत्तिकै राम्रो छ, अभिनय त्यत्तिकै राम्रो छ, आवाज त्यत्तिकै राम्रो छ। यी मध्येमा कुन विधा, कुन कलामा बढी मोहित र प्रभावित हुनुभएको थियो?
उसको एउटा ठुलो गुण जसले मलाई भनौँ न आजीवनसम्म इम्प्रेसन पारिरहेको छ, पार्ने पनि छ। मेबी यो उसमा नभएर maybe in my next birth, अर्को जन्ममा पनि यस्तै गरेर इम्प्रेसन पार्ला भनेर आशा लिएको छु। त्यो चिज के हो भने उसको सोझोपन, उसको अन्डरस्ट्यान्डिङ, उसको चाहिँ इभ्यालुएसन गर्ने तरिका कि कुन मान्छे को हो, कस्तो हो, कसरी डिल गर्नुपर्छ भन्ने कुरो। यो म अगाडि नै भनिदिन्छु, 40 इयर्स प्लस भइसक्यो, तर हामीमा त्यस्तो किसिमको उल्लेखनीय झगडा चाहिँ आजसम्म भएको छैन।
छैन।
यो कुरा चाहिँ अरूले पनि सिकुन्, यो कुरा चाहिँ हामी अरूसँग पनि बाँड्न चाहन्छौँ।
सही कुरा, सही कुरा। अब दिजु, जुन बेलामा हजुर नेपाली चलचित्र रजतपटमा त्यो एउटा साहस गर्नुभयो, किनभने त्यतिखेर नाटक गर्ने, अभिनय गर्ने मान्छेलाई समाजमा राम्रो दृष्टिकोणले हेरिन्थेन। ओ नाटक गर्ने केटी आई, ओ फिल्म खेल्ने आई, होइन?
थिएन थिएन, नाच्ने केटी नचौटी आई त्यसो भने।
त्यो चिज त्यतिखेर हजुरले त्यो जुन भोग्नुभयो, त्यो भोगाई भिनाजुलाई सेयर गर्नुभयो पछि?
अब यस्तो भयो, किनभने त्यो उहाँको पनि महानता हो कि म एउटा कलाकार मान्छेलाई यस्तो राम्रो खालको मलाई सपोर्ट गर्ने श्रीमान पाउनु पनि एउटा भाग्य नै चाहिन्छ कि उहाँले कहिले पनि यो कलाको विषयमा नराम्रो यस्तो सोचाइ भने हुँदै भएन, झन् सपोर्ट बढ्ता सपोर्ट भयो, बढ्ता सपोर्ट भएको हुनाले मैले त्यो भोगाइ उहाँसँग खानै परेन।
हो, हामी प्रत्यक्ष हामी साझी छौँ। हो,
यस्तोसम्म भयो कि अब मैले आफ्नो माइली छोरी मेरो भर्खर पाएर म सुटिङमा जानु पर्थ्यो, त उहाँले माइली छोरी तिमी जाऊ आफ्नो सुटिङमा जाऊ भनेर बाहिर गएर कि त्यो माइली छोरीलाई स्याहारेर आफू पनि अफिस गएर त्यतिसम्म मलाई सपोर्ट भएको हुनाले आजको दिनसम्म यही सपोर्ट भएको हुनाले अनि मेरो लाइफ चाहिँ यति राम्रो भइरहेछ कि म भन्छु कि हुन त सबैले आफ्नो श्रीमान सबैले राम्रो भन्छन्, तर पनि यत्रो अन्डरस्ट्यान्डिङ गर्ने श्रीमान पाउनु त एउटा भाग्य नै चाहिन्छ।
साँच्चै नै, साँच्चै नै।
यो कुरा सुन्दा बडा खुसी लाग्यो मलाई, किनभने यो कुरा चाहिँ कसरी आउँछ भने यदि म नेपालमा मात्रै बसेको भइदिए भए यहीँ मात्रै बसेको भइदिएको भए मेबी सोभनिजम जुन हुन्छ होइन, एउटा मान्छे भन्छ नि सोभनिस्टिक एटिट्युड भनेको लोग्ने मान्छे, म लोग्ने मान्छे, अरूलाई चाहिँ अहम भन्ने कुरो हुन्थ्यो।
हजुरको सोच पनि त्यही परम्परागत शैली नै हुन्थ्यो होला। एक्ज्याक्टली, दम्म अहम।
तर म त विदेशमा बसेर आएँ, जर्मनीमै म करिब करिब 6.5-7 वर्षसम्म बसेर आएँ। त्यहाँ मैले जीवनशैली देखेँ, मान्छेहरूको प्रगति देखेँ, मैले उनीहरूलाई मैले अध्ययन गरेँ, यो कहाँ छ, के छ, के अरे महिलाको स्टेटस कहाँ छ, लोग्ने मान्छेको स्टेटस कहाँ छ। त्यसले गर्दाखेरि मलाई इभ्यालुएट गर्ने मौका पाएँ अनि मैले त्यो कुरा पनि सिकेँ। त्यसले मलाई ब्याकअप गरिदियो।
ओके,
त्यो ब्याकअप गर्दाखेरि मेरो म्यारेजमा यताउति हुँदाखेरि चाहिँ हामीले सहज रूपमा चाहिँ हामीले अगाडि बढ्यौँ। मैले भनिदिइहालेँ नि, कुनै इन्स्टेन्स छैन 40 इयर्स प्लसमा। त्यो त म आज क्यामेराको अगाडि र नानुबाबुको अगाडि नै म के अरे भन्छु, it is true 100%, nothing but true भने जस्तै कि आजसम्म हामीले एकअर्कालाई हात पनि हालेनौँ भन्नाले ड्याङडुङ होइन हो, बाघ हाम्रो अलिकति बाघ युद्ध चाहिँ हुन्थ्यो सानसानो कुरामा, कहिले कहिले ट्याक्टु एकदमै हुँदैन थियो भने त्यो भन्नु मिल्दैन, हुन्थ्यो।
फाटुम झडप भएन, अलिकति ठाकठुक पऱ्यो होला।
तर अलिकति भए पनि फेरि सब सामसम्य भएर हामी घरको बच्चाहरूको समृद्धि, घरको प्रगति र हामीलाई आफ्नो सबै साथीभाइहरूको प्रगतिमा लाग्थ्यो।
हो, एक्ज्याक्टली।
त्यो हो उहाँले गर्नु।
दिजु, भिनाजुले पहिलो पटक प्रस्ताव राख्दाखेरिको संवाद याद छ?
त्यो प्रस्ताव भन्ने कुरा होइन कि अब हामीले एकले अर्कालाई मन त परायौँ। त्यो बेलाको समय चाहिँ हामीले एकले अर्कालाई अहिले जस्तो होइन, अहिले यङ केटाकेटीहरू जस्तो अहिले चाहिँ हाई हेलो हेर्ने हिँड्ने त्यस बेला थिएन होइन। अब हामी कहीँ चिया खान जानु परे पनि नि स्नान गरेर हामी त्यहाँ चिया खान जान्छौँ भन्ने एक दुईवटा होटल खोलायो हुन्थ्यो।
अनि त्यतिखेर त शालीन प्रेम हुन्थ्यो नि, टाढाबाट हेरिदियो भने पनि सर्वस्व भयो जस्तो, सँगै हिँड्दाखेरि यसो हात छोइयो भने पनि ओहो भन्ने हो।
हेर्ने त्यस्तो किसिमको त्यस्तो भएको हुनाले अनि जाने भने जान्थ्यौँ हामीहरू। त्यही भएको मलाई त्यति किसिमको मैले उहाँले मलाई प्रपोज गर्नुभयो र मैले प्रपोज गर्ने भन्ने कुरा कि एकले हामीले अति नै मन परायौँ, मन परायो त्यही हो। हामीले उहाँले किन के भन्नुभयो
भिनाजु हजुरलाई याद छ होला उसो भने, भिनाजुले भन्नुपर्छ अब।
ल ल भनिस् ल हजुर।
यस्तो छ कि अब मलाई त धेरै कुरा थाहा छ, म त प्रस्यु गर्ने मान्छे हो नि होइन, म त प्रस्यु गर्ने मान्छे भनेको म त सिकारी है, सिकारी बन्दुक लिएर म खोज्दै हिँडिरहेको छु, कहाँ छ मेरो सिकार।
म कसरी बिर्सन सक्छु त्यो क्षण, मैले मन पराएको मान्छे पाइरहेको छु।
ल ल ल भन्छु भन्छु।
And it may sound very horrible, तर त्यो कुरा चाहिँ अरू त्यसको चाहिँ अर्थ उल्टो अर्थ नलागोस्।
थिएन।
त्यो कुरो के भनेदेखि अब त्यति बेला म कुरा गर्दैछु 1960s को कुरा गर्दैछु।
1960।
1968, 69 त्यहाँ कता गएर 70s पनि टच हुन्छ। त जाँदाखेरि बाटामा हिँड्दाखेरि आजभोलिको जस्तो सँगै टाँसेर हिँड्ने, हातलाई हात लिएर हिँड्ने
हात समातेर हिँड्ने त्यो स्थिति पनि थिएन, थिएन, थिएन।
त्यो जमाना थिएन थिएन।
हामी हिँड्थ्यौँ।
हो,
हाम्रा लागि काठमाडौँका सबै बाटा खुल्ला थिए, पुरा फराकिलो।
त्यो बेला मान्छे कम थियो नि।
तर हाम्रो हिँड्ने स्टाइल कस्तो भने हामी पनि फराकिला। 2 मिटर अपार्ट भनेको 2 मिटरको दूरीमा हामी हिँड्थ्यौँ।
त्यो 2 मिटरको दूरी पनि कति सामिप्य जस्तो, कति निकट जस्तो
अनि अब नजिक पनि आउनु नसकिने, तर नजिक नजिक त्यो नजिक हुने कुरा पनि छ। तर कस्तो भनेदेखि हिँड्दाखेरि चाहिँ करिब 2 मिटर अपार्ट भनेको त यहाँको त धेरै एउटा अनयुजुअल चिज भयो नि त।
हो नि,
एकअर्कालाई मन पराएपछि त 2 मिटर किन चाहियो होइन?
धेरै ठुलो दूरी हो नि। हो,
त्यो धेरै ठुलो दूरी हामीले मेन्टेन पनि गरेका थियौँ कि हो। त्यो दूरीलाई ब्रिज गर्नलाई अथवा चाहिँ त्यो ग्यापलाई क्लोज गर्नलाई प्रस्युको कुरा आयो। यो शब्द प्रस्यु भन्नु त मलाई साह्रै संसारको मलाई चाहिँ कुनै पनि डिक्सनरीमा यदि यो शब्दले उपयुक्त शब्द भेटियो भने जसले प्रयोग गर्छ म खुसी हुन्छु कि।
कस्तो अप्रोप्रिएट उपयुक्त शब्द।
त्यसले गर्दाखेरि अब प्रपोजिसन कस्तो भयो भने अब कुरा आउँछ फेरि 1976 को, जुन बेला म यहाँबाट डोचे भेलेको लागि छानिएँ। डोचे भेले जर्मन रेडियो, रेडियो नेपालमा कार्यरत हुँदाखेरि एउटा चाहिँ एग्रिमेन्टमा उनीहरूले चाहिँ ल स्टाफ एक्सचेन्ज प्रोग्राममा र पहिलोचोटि चाहिँ इङ्ग्लिस सर्भिसमा मिस्टर माइकल चन्दलाई अथवा मिस्टर माइकल चन्द मेरो ऊ भयो, हरिश चन्द रेडियोको न्युज नेम भयो, पठाउने निर्णय हुँदाखेरि अब के गर्नु त, अब म जाने बेला भयो मेरो, अब उसँग मेरो म्यारेज भएको छैन, कुरा भइरहेछ चलिरहेछ,
ए त्यो बेलाको
याद गर्छु म कुरा अलिकति म फुस्काउँदैछु है, फेरि घरमा गएर फेरि
ए
झगडा नगर्नु नि।
है डाडु साडु फेरि भान्सामा उठाउने होइन नि फेरि भनिदिएको छु मैले। ओके, अनि त्यहाँबाट चाहिँ त्यो गर्दाखेरि ल भएन भनेर हामीले बिहा गऱ्यौँ।
76मा।
त्यो बिहा चाहिँ 76 अक्टोबर 6 1976 भनेपछि 33 सालको कुरा हो।
त्यति सालको कुरा हो।
बिहा गरेर त्यसपछि त्यो एकदमै पक्का भयो, हाम्रो निप्चुल नट भन्छ, त्यो एकदमै गाँठो बलियो भयो। अनि त्यसको भोलिपल्ट she flew to Russia, ऊ के अरे युएसएसआरमा कार्यक्रमको लागि बिहा गरेको भोलिपल्ट, जस्ट इमेजिन, उसलाई हामीले सी अफ गर्न गयौँ अथवा म गएँ।
डेलिगेसनमा।
कस्तो
त्यसको 3 दिनपछि म उडेँ जर्मनी।
जर्मनीमा।
अब भर्खर बिहा भएको छ, हनिमुनको कुरा त छोडिदिइहालौँ, बिहा ऊ डेलिगेसन साथ युएसएसआर, त्यति बेला त अब युएसएसआर भन्थ्यो नि, अहिले त हाम्रो रसिया भयो।
परै छोडोस्, भोलिपल्ट उहाँ हो
अनि म जर्मनी रेडियोको लागि म गएँ। त हाम्रो भेट चाहिँ 3 महिनापछि जर्मनीको क्लोन सहरमा भेट
3 महिना
भयो।
भयो।
हजुर उताबाट फर्किँदाखेरि
यहाँ काठमाडौँ फर्केर उसलाई टिकट हामीले पठाइदियौँ, अफिसले नै टिकट पठाइहाल्यो, अफिसियल टिकटमा ऊ आयो।
ए ओके
अनि आउँदाखेरि यहाँ तिमी त्यहाँ कति बस्यौ? 2 वर्ष बस्यौ।
2 वर्षपछि छोरी शिला त्यही जन्मेको।
त्यहीँ हाम्रो जेठो छोरी शिला चन्द जन्मेको ठाउँ हो।
ए ओके। अब यस्तो प्रेमको यत्रो
यो कुरा लुकाउनु हुन्न नि, भन्नुपर्छ।
होइन
इतिहास, जीवन्त इतिहास, अहिलेको जोडीहरू भयो, बिहाको भोलिपल्ट छुट्टिनु पर्दाखेरिको पीडा, त्यो भनेपछि गरेर भनेपछि यो त एउटा त्याग र समर्पण नै हो।
टिकट क्यान्सल गरेर हो।
आज त्यो त्याग र समर्पण समयमा नभएको भए अन्डरस्ट्यान्डिङ लेभल पनि कम हुन्थ्यो होला।
That's true.
आजको यो 40 वर्षसम्म पनि हजुरहरू लाग्दैन विवाह बन्धनमा बाँधिएको 40 वर्ष भयो भनेर, हजुरहरू अहिले पनि असल मित्र जस्तो देखिनुहुन्छ।
हो त, हो त, हो।
हजुर हजुर, त्यो त हो, त्यो त हो।
कल अफ ड्युटी थियो, यतापट्टि सोसियल ड्युटी थियो। हामीले चाहिँ के सम्झ्यौँ भनेदेखि होइन, बिहा त हाम्रो भयो, अब समयले नै त्यही के मागिरहेछ भने तिम्रो ड्युटी मागिरहेछ। So Madam Chand, you come to USSR, Mister Chand come to Germany भन्ने कुरो त्यो भएको हुनाले हामी त्यसरी गयौँ।
जब
र 3 महिनापछि मैले अघि भनिहालेँ, भेट भयो।
दिजु बिहामा त बाँधियो, जस्तो प्रेम प्रस्ताव पनि आयो, दुवैजनाको अन्डरस्ट्यान्डिङ पनि भयो, तर त्यतिखेरको अलिकति रूढिवादी समाजमा हजुरले दुईजना प्रेममा रहेको कुरा घरमा कसरी बताउनु भयो? एकैछिन दर्शकवृन्द, आदरणीय भुवन दिजुले आफूले स्वीकृति दिइसकेको प्रेम प्रस्तावलाई जीवन साथीको रूपमा रूपान्तरण गर्नको लागि घरमा कसरी प्रस्ताव राख्नुभयो होला? एउटा यो छोटो व्यापारिक विश्रामपछि। यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय भुवन दिजु र माइकल भिनाजु। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले मैले एउटा सन्दर्भमा अल्प विराम लिएको थिएँ।
हजुर,
त्यो सन्दर्भ थियो हजुरहरूको त्यो प्रेमको एकअर्काको समर्पण र सम्मतिपछि हजुरले त्यो प्रस्तावलाई घरमा कसरी लैजानु भयो? त्यतिखेर त असाध्यै रूढिवादी समाज हो, अनि छोरी मान्छेले त्यो कुरा घरमा लान त झनै कठिन कुरो हुन सक्थ्यो होला। के थियो दिदी त्यतिखेरको स्थिति?
त्यो के थियो भने म चाहिँ म पनि बडो यो म काम गरेर खाने म मान्छे, मतलब जागिरे
स्वावलम्बन आफैले
स्वावलम्बी। पहिलेदेखि नै मैले नै खास भने जागिर खाएर यो 2018 सालदेखिको राष्ट्रिय नाचघरमा मैले जागिर खाएको हो।
हो
त्यो जागिरबाट मैले कतिजनालाई मैले सपोर्ट गर्नु पर्थ्यो भने मेरो मुवा, मेरो कान्छी आमा, मेरो भाइ र एउटा काम गर्ने मान्छे, मैले आफूले सपोर्ट गर्नुपर्ने। त्यो मेरो अब त्यो कुरा अब मेरो बुवासँग चाहिँ मेरो आफ्नो अर्कै कुरा भएको हुनाले मेरो बुवासँग म भिन्दै बसेको थिएँ। त्यो भएको हुनाले मलाई चाहिँ कामप्रति बडो माया थियो। काम गरेर मैले उहाँहरूलाई सपोर्ट गर्नु पर्थ्यो। अनि त्यो सपोर्ट गरेको मतलब कि म त अब त्यो घरको सबभन्दा ठुलो बडा भएँ, जसले कमाएर खान्थ्यो त्यो त अब त्यहाँको उनीहरू मुली मान्छे भयो, म छोरी भए पनि म मुली मान्छे भयो।
मुली मान्छे भयो
त फेरि कस्तो भने मेरो अलिकति 15-16 वर्षको उमेर होइन कि अब 20 वर्षको 22 वर्षको उमेर भएको हुनाले त्यो बेलाको 20 वर्ष 22 वर्षको उमेर चाहिँ भयङ्कर ठुलो भयो, बिहा गरेर भइसक्यो, ठुलो भयो।
त भयङ्करै मच्योर, अब त बिहा गर्न ढिलो भइसक्यो भन्ने बेला
त्यो ठुलो भएपछि नि मेरो मम्मीहरूले के भन्थ्यो भने ए बाबा तिमी कति हामीलाई मात्रै कमाएर मात्रै बस्छौ, तिमी बिहा पनि गर भने अच्छा ल सब चुप लाएर बस, मेरो बिहा भने चाहिँ होला भनेर या त गर्दिनँ पनि भन्थेँ म, उनीहरूसँग कुरासुरा गर्थेँ। अब त्यो मेरो समय आयो होला होइन, उहाँसँग मेरो सम्बन्ध जोड्ने समय आएको होला। त्यो बेला फ्याट्ट मैले पनि मेरो मम्मीहरूलाई भने कि अब तिमीहरूले भन्थ्यौ मलाई बिहा गर बिहा गर बिहा गर भन्थ्यौ होइन, अब म गर्छु। उनीहरूलाई पनि कति खुसी लाग्यो भने, एउटा खुसी लाग्यो भने उनीहरूलाई इच्छा थियो मेरो छोरी बिहा गरोस् भनेर, गरिदियोस् भन्ने, मैले कुनै गाह्रो भएन।
गरिदियोस् भन्ने
फेरि त्यसमा पनि कस्तो भने हाम्रो अब अहिले पो जातभात भन्ने कुरा भयो त, त्यो बेला जातभात झन् कुरा थियो।
त्यतिखेर त
अहिले जात बेजात जे जोसँग पनि बिहा गरी हुन्छ।
झन् झन् कन्जर्भेटिभ थियो नि।
अब अहिले त त्यो बेला त अब मेरो आफ्नो जातसँग बिहा गर्ने भनेपछि अब ठकुरी भयो, उनीहरूले पनि ए राम्रै भयो। फेरि कस्तो भने अब मेरो मुवा त अलिकति के अरे जिम्मेवारको छोरी भएको हुनाले अनि उसले चाहिँ कति पढ्यो कति पैसा कमाउँछ त्यस्तो त स्वत भएको कुरा हुन्छ।
हो, त्यो स्वाभाविकै हो। अहिले त सोचा जिज्ञासा राखिन्छ,
इन्जिनियर हो कि होइन, डक्टर हो कि होइन, कति पैसा कमाउँछ महिनाको, छोरी पाल्न सक्छ कि सक्दैन,
कमाउँछ, त्यही हो, त्यस्तो
सक्दैन,
हो कि होइन?
होइन, त्यस्तो कुरा हुन्थ्यो।
हो।
अनि मैले के भने त्यस्तो होइन, किनकि अब उहाँ चाहिँ यस्तो खालको मान्छे, उहाँ पनि इन्डिपेन्डेन्ट बसेको मान्छे, कुनै पनि कसैको भरमा होइन, त्यसो म पनि म जस्तै हो भएपछि अनि मैले मेरो मम्मीहरूलाई मैले राम्रोसित अन्डरस्ट्यान्डिङ गरेको हुनाले मलाई कुनै अप्ठ्यारो परेन।
अप्ठ्यारो भएन। भिनाजु, हजुरले उस्ताद भैरवबहादुर थापाको छोरीसँग माया गर्नुभयो या नायिका भुवन थापासँग माया गर्नुभयो या एउटा प्रेमिका भुवनसँग माया गर्नुभयो?
मैले अब त्यसको एकदमै स्ट्रेट फरवर्ड आन्सर दिने हो भने मैले एउटा नारीलाई मन पराएर मैले गरेको। स्टेटस त मलाई थाहा थियो, स्टेटसहरू त मलाई थाहा थियो, तर कस्तो भने बहुत सुन्दर नारी, यो नारी हातबाट छुट्नु हुँदैन,
लागि परेको त्यसपछि।
लागि परे त्यसमा के
दिजु, जस्तो पछि जीवनसाथी भइसकेपछि बैतडीमा कुनै दसैँमा टिका लगाउन गइयो होला नि?
दिनै म एकचोटि उहाँ गएको छु पाटनमा, जुन उहाँले ओदाली भन्नु बैतडीमा, त्यो पनि त्यो बेला प्लेन चलिरहेको थियो, त्यो प्लेनमा गएको थियौँ।
बैतडीको पाटन।
तर अब अहिले चाहिँ एयरपोर्ट थियो,
त्यतिखेर त्यहाँ एयरपोर्ट थियो भिनाजु पाटन महेन्द्रनगर?
उहाँ महेन्द्रनगरबाट।
महेन्द्रबाट एयरपोर्ट थियो, त्यहाँ गएँ।
ठिक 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 ठिक,
तर हुन त अब अहिले पाटन धेरै नै विकसित भइसक्यो, त्यो भिन्दै कुरा।
विकसित भइसक्यो।
त्यो बेला मैले गएँ जाँदाखेरि बडो नमजा लाग्यो त्यहाँको वातावरण देखेर नि। आइमेलाई यति थिचेर राखेको थियो, यति थिचेर राख्ने रहेछ त्यो ठाउँमा। अब अहिले केही थाहा छैन मलाई, सबै काम गर्ने आइमै भने त्यहाँ बिहान त्यहाँ बत्ती छैन, त्यो ढुकीमा जातोमा आफै पानी ल्याउने सबै गरेर सबै गर्ने आइमै, केटाहरू चाहिँ जाँड खाएर मात्रै बसिरहने।
अत्यधिक ढिकी जाटर पानी ल्याउने, गोठ गोबर, बच्चा बच्ची, कपडा धुने, खाना पकाउने हो। ए
त्योदेखि मैले है, हुन त सरी है, अब अहिले
No, no, go ahead, go ahead.
होइन।
You are allowed to say everything. No.
मैले आफ्नो देखेको कुरा भन्ने कुरा भने। अन्त मैले त्यहाँ गएँ, म त अब नयाँ भएर त्यहाँ कस्तो सिस्टम भने जेठाको श्रीमतीलाई कसैले नि काम गर्न दिने कि, जस्तो अब यो मैले यहाँ राखेँ भने लिन आइहाल्ने अरूहरू, म त्यति मान गर्ने जेठाको उयोलाई, त्यो मात्रै भएर भएन नि।
ए ए
अनि यसो हेरी आइमेल त बडो थिचोमिचो रहेछ यो ठाउँमा, जस्तै मेरो देउरानीहरू पनि सबै देउरानीहरूले काम गर्ने, मैले काम गर्न नपाउने भने मैले त्यति मान्ने के हो।
ए
अनि यसो हेरेँ, अनि मैले चाहिँ के भन्ने, अब त्यहाँ चाहिँ धेरै दसैँमा बस्यो, धेरै बसिएन। त मैले एउटा चाहिँ के भनेर आएँ भने, हुन त मैले त्यो भन्यो भनेर फेरि नरिसाइस्यो है। मैले के भन्यो भने अर्को जन्ममा म केही गरेर जन्मियो भए पनि यो ठाउँमा म कुकुर भएर पनि नजन्मु भनेर आएँ। त्यतिसम्म हेला गरेको देखेँ मैले आइमैलाई, त्यो महिलामाथि त्यति शोषण गरेको देखेँ।
महिलामाथि त्यस्तो।
महिला यति के भनिहालेँ सबै थोक काम गर्नु महिला, केटाहरू चाहिँ जाँड खाएर बसेर रमाइलो गर्ने उयो गर्ने, त्यस्तो देखेपछि अनि मैले त्यो ठाउँमा अहिले विकसित भएर हुन त अब त्यहाँ हाम्रो पुर्खौली घर पनि छ, नभएको होइन छ, एकचोटि गएको छु त्यहाँ चाहिँ। तर महेन्द्रनगरमा चाहिँ म बारम्बार
हजुरलाई याद छ कुनै उपहार दिजूलाई दिएको?
अब
प्रेमी प्रेमिका हुँदा होस् या बिहा गरिसकेपछि बर्थडेमा होस् अथवा एनिभर्सरीमा होस्।
नारायण बाबु, अब अलिकति म भावुक बने। अब भावुक के भने उसलाई दिएको एउटा उपहार मेरो लाइफ हो कि मै नै उसको लागि उपहार। त्यो के अरे जुन मान्छेले गिफ्टहरू किन्ने, ऱ्यापिङ गरेर लिएर आउने, त्यो गिफ्ट होइन। 40 इयर्ससम्म यसरी सँगै बस्नु भनेको उसलाई मैले आफूलाई गिफ्टको रूपमा समर्पण भएर अहिलेसम्म देखा परेको कुरा त्यही हो। त्यो नै ठुलो गिफ्ट मेरो लाइफको।
कस्तो राम्रो भिनाजु दिजु, साँच्चै नै भावुक बनाउनु भिनाजुले। संसारमा यो भौतिक साधनहरू, प्रेमका प्रतीक एक दुईवटा फुल दिनु नै सम्पूर्ण कुरा होइन। जसले भावना दिएको छ होइन, आफ्नो सोच विचार चिन्तन सबै चिज दिएको छ, त्योभन्दा ठुलो उपहार के हुनसक्छ? भनेपछि हजुरलाई त्यस्तो अरू कुनै त्यस्ता खालको उपहारको कुनै चाह पनि कहिले भएन।
मलाई चाह पनि भएन, फेरि उहाँले सबै थोक दिइरहनु भएको छ, त मलाई के चाहेको।
र अर्को महत्त्वपूर्ण कुरा त दिजु, हजुरले दिएको उपहार त गङ्गा जमुना सरस्वती तिनवटा भान्जीहरू दिनुभएको छ होइन, त्योभन्दा ठुलो उपहार नै के हुन सक्छ र?
हजुर हजुर हजुर, त्यही हो, मेरो त्यही तिनजना बच्ची नै छन् अब मेरो जिन्दगीमा। सबै उतापट्टि गए। हुन त यो विडम्बना हो, किनकि पहिले पहिले चाहिँ अमेरिका लन्डनमा बच्चा पठाउने चाहिँ आफूलाई गौरव ठान्थे मान्छेहरू, मेरो छोरा कहाँ, मेरो छोरी कहाँ, मेरो छोरा यहाँ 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 भन्थे।
हुन्थ्यो हो।
अब अहिले सबै घरमा गएर बुझ्छु, सबैजना सबै घरमा हातमा यस्तो राखेर बस्छन्, प्रायश्चित गरेर बस्छन्।
हरेक घरमा कोही न कोही सबै प्रायश्चित गरेर बस्छ
त्यस्तै मलाई पनि प्रायश्चित छ अहिले मैले भने।
उनीहरूलाई।
अब दुईजना मात्रै बस्छौँ, केही तिनजना, तिनवटा छोरी तिनवटा छोरा उता छन्। अब हुन त अहिलेको यो यसमा भेट्न मात्रै पाइन्छ, तैपनि मनमा चित्त दुख्छ, यसो गर्छ।
स्काइपमा यता
अब भन्नु अस्तिको त्यो भूकम्पमा अरू म कसैको देखिनँ, भूकम्पमा कसैको मैले अनुहार त उहाँ त सँगसँगै होइसिन्थ्यो, मैले काहीँ देखिनँ अनुहार, उनीहरूको तिनजनाको बच्चाको अनुहार अगाडि देखेँ मैले। र मैले के भने त्यो भूकम्प गरेको पर्सिपल्ट यही ल मलाई म यहाँ बस्दिनँ, मलाई अमेरिका लगिदेऊ, म बच्चाहरूको मुख हेर्न मलाई भनेर गएँ। म त गएर बच्चाहरूलाई भेटेँ, फेरि आइहालेँ।
बिचरा
भने म त यी तिनजना मेरो छोरी बच्चाहरू छन्, यी गङ्गा जमुना सरस्वती भने जस्तै, बाबुले भने जस्तै त्यो एउटा छन्।
हो नि, हो नि।
त्यो उपहार पनि भयो। त्यसमा पनि मेरो घरमा एउटा कस्तो भने जुन माहौल छ अहिले मेरो घरमा अति राम्रो माहौल कि जस्तो जुन ठाउँमा बुढाबुढीको मिल्छ नि त्यो त्यो त्यहाँ त्यति भाष हुन्छ।
त्यो यत्तिकै त्यहाँ देउताको बास भइहाल्छ नि, देउताको बास हुन्छ नि। सही कुरा हो,
जस्तो अरूहरूले पनि आएर भन्छन्, भुवनजी तपाईँको घरमा यसो भने आहा सबै थोक राम्रो छ, यो किन भएको भने त्यहाँको इन्भाइरोमेन्ट राम्रो भयो, दुईजना बुढाबुढी पनि राम्रो छ।
सही कुरा हो।
जस्तो एउटा मेरो एउटा इक्जाम्पल भन्छु म, एक ठाउँमा जहिले पनि म कहिले कहिले बोलाएर जान्छु म त्यो चक्रपथमा, त्यो हुन त अब नाम पनि भनिदिन्छु, के फरक पर्दैन, दिपक राय माझी भन्ने हुनुहुन्छ, उहाँले मलाई दिजु भन्नुहुन्छ। उसको घरमा म भित्र पछि मलाई के लाग्छ भने नि स्वर्ग आए जस्तो लाग्छ। यो घरमा चाहिँ लक्ष्मी बास गरेको हो, किनकि कसैको त्यस्तो हुन्छ, हेर्दैखेरि नै घर कस्तो राम्रोसित राखा स्वभाव, त्यो घरमा त लक्ष्मी बास बस्छ भने जस्तै अरूले पनि मलाई के भन्छ भने दिजु हजुर घर त लक्ष्मी नै बास गरे जस्तो अरूले हेर्दाखेरि भन्छन् क्या।
हेर्दै त्यो हो, सही कुरा हो, सही कुरा हो।
त्यो माहौल मेरो घरमा छ अहिले।
यति राम्रो रोमान्टिक जोडी छ मेरो दिदी भिनाजुको, हरेक कुराको अन्डरस्ट्यान्डिङ लेभल कहाँ कहाँ होइन। हामी लगायत हाम्रा आदरणीय दर्शकहरूले यो कुराहरू कति सिकिरहनु भएको छ होइन। अब यो खुसीमा एउटा गीत गाइदिएछ नि त दिजु,
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त माया मनै फाट्यो केले सिउने केले टाल्ने। अब यो यसको कति पछाडि त्यसको कथा छ भने नि अब भावेर अब मन त्यो मनै फाटेपछि त केले
कस्तो अब भाव हेर्नु न, त्यसमा कथा केहीले टालिनु अथवा केही नै भएन नि।
त्यो राजेन्द्र थापालाई पनि मैले को मान्छे भने थाहा थिएन, अस्ति मैले चिनेँ भने बरु उहाँलाई पनि धेरै धेरै बधाई छ। मलाई यति मन पर्ने त्यो लिरिक्स है।
हजुरसँग नजिक रहेर हजुरहरूका निकट शुभचिन्तकहरूले हजुरहरूको बारेमा पनि केही कुरा बोल्नु भएको छ।
ए
अब हामी एकैछिन त्यो देखाउने अनुमति चाहन्छौँ, प्लिज।
हस् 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 हस्।
दिदी र मेरो एज धेरै त होइन, अलिकति पनि डिफ्रेन्स छ, तर श्रीमान श्रीमती भएर पनि हामीले काम गरेका छौँ। तर दिदी काम गर्दा पनि सोध्ने क्या डाइरेक्टरहरूलाई, यो कसरी गर्ने, यसमा के कस्तो हुन्छ डाइरेक्टर साहब भनेर सोध्ने, त्यो एउटा सहज सरल मिजाजको व्यक्तित्व हुनुहुन्छ। त्यतिखेर महिला कलाकारहरू जस्तो बस दिदी पनि त्यतिखेर काम गर्नुभएको छ आमामा। महिला कलाकारहरू फिल्ममा त्यति काम गर्दैनथे, काम गर्न पनि मान्दैनथे। उहाँहरूले त्यो आँट राखेर नेपाली चलचित्रमा काम गर्नुभयो र नियमित रूपमा अहिलेको परिस्थितिसम्म उहाँहरूले काम गर्नुभयो। उहाँहरूको त्यो योगदानलाई चाहिँ नेपाली चलचित्र क्षेत्रले कहिल्यै बिर्सनु हुँदैन र मलाई लाग्छ बिर्सने पनि छैन। मूल कुरो मन मिलेपछि कुन क्षेत्रमा छ के छ, पेसा सबै उपयुक्त हुन्छ होइन। त्यो माइकल भिनाजुले बुझ्नुभयो र उहाँहरूको विवाह भयो र उहाँहरूको जोडी यति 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 राम्रो जोडी छ, एकअर्कामा उहाँहरूमा पहिले पनि समझदारी थियो, अहिले पनि समझदारी छ र उहाँहरू एकअर्कालाई सघाउनु पनि हुन्छ। अनि उहाँको एउटा चाहिँ बानी कस्तो छ भने सिधा प्रकृतिको मान्छे अनि विश्वास गरिहाल्ने, त्यस्तो विश्वासले कहिलेकाहीँ हानि पनि हुनसक्छ। र जुन रूपमा उहाँहरू माइकल भिनाजु र भुवन दिदी को जोडी जमेको छ, यो उहाँहरूको सुखमय जीवन, दीर्घ जीवन रहोस्, यही शुभकामना दिन चाहन्छु म।
अब भगवानको यस्तो अपूर्व लीला छ हेर्नुहोस्, के भनेदेखि अब बैतडीको माइकल चन्द, हरिश चन्द र काठमाडौँकी भुवन चन्द, भुवन थापा, अब कस्तो संयोग हेर्नुहोस्। अब दुवै राष्ट्रिय नाचघरका कुनै बेला सँगै काम गर्ने कर्मचारी थिए। अब भुवन चन्द त्यति बेलादेखि नै नाच्ने, गाउने, नृत्य प्रस्तुत गर्ने र सुन्दरी। माइकल पनि कुनै बेला स्टेजमा काम गर्ने मान्छे। ऊ मान्छे अङ्ग्रेजीमा ठुल्ठुलो सो हुँदाखेरि, किङ सो हुँदाखेरि ऊ अङ्ग्रेजीमा बोल्ने मान्छे। अब तिनको मिलन यति सुन्दर ढङ्गले भएको छ कि अहिलेसम्म त्यो प्रकारको जोडी सम्भवतः बिरलै पाइन्छ। भुवनजीका पिताजी ओस्ताज भैरवबहादुर थापा, उहाँ रेडियोको ठुलो कलाकार हुनुहुन्थ्यो। माइकल चन्द पनि कम छैन। अब ऊ एउटा समाचार वाचक, अङ्ग्रेजी समाचार वाचक मात्रै होइन कि ऊ भाषाविज्ञ, अङ्ग्रेजीको असाध्यै राम्रो भाषा जान्दछ ऊ। त्यसबाहेक जर्मन भाषाको ऊ त प्रोफेसर, प्राध्यापकै जस्तो छ ऊ। माइकल चन्दको विशेषता केमा पनि छ भनेदेखि माइकल चन्द चाहिँ पकाउन, पाकशास्त्रमा पनि निपुण। अब हामी पिकनिक जान्थ्यौँ माइकलसँग, जाँदाखेरि पकाउन अघि सर्ने, हामीलाई के भन्ने, ल त तिमीहरू खाएर बस है, यहाँ दखल नदियो यो मेरो पकाउने काममा, त्यस्तो किसिमको। अनि हाँसी ठट्टा गरिरहनु पर्ने, मजाक गरिरहनु पर्ने, मिठो खाना खुवाउने जहाँसुकै पनि है। र हुँदाहुँदै यतिसम्म गरे थाहा छ कि रेडियो नेपालमा घरमा बनाएको अचार ल्याएर सबलाई खुवाउने, मलाई त्यो घरैमा दिएको छ उसले। काम गर्दाखेरि पनि हामीलाई कहिले पनि रेडियोमा बोर भएन, किनभने माइकल हामी ठट्टा गर्दै आफ्नो किसिमले चिया खाँदै काम पनि गर्ने र कुनै बेला भ्याइएन भने नेपाली टेक्स्ट लिएरै ऊ खरखर जान सक्ने। जस्तो म पनि गर्थेँ, अङ्ग्रेजी टेक्स्ट लिएर नेपालीमा बोलिदिन्थेँ कि श्रोतालाई पत्तै हुन्थेन। त्यस्तो किसिमको एउटा माहौलमा हामीले धेरै वर्ष बितायौँ र साथीभाइहरूको उसलाई माया छ।
हरिश चन्द, माइकल चन्द, ऊ ज्यादै पहिलेदेखि ऊ फेरि लाउन खान बडा शौखिन मान्छे। फेरि मलाई याद छ त्यो बेलामा यो 22-23 सालमा होला, एउटा रातो रातो चेक कोट अनि कालो कलर भएको लाएर हेर्नु त यति राम्रो उहाँलाई देखिन्थ्यो। उहाँ अङ्ग्रेजीको ज्यादै ज्ञाता हुनुहुन्थ्यो। यही कारणले पनि रेडियो नेपालमा धेरै वर्षसम्म उहाँले अङ्ग्रेजी समाचार वाचक र अङ्ग्रेजी समाचार सम्पादनको काम उहाँले गर्नुभयो। त्यति मात्रै होइन, उहाँले एउटा जर्मनको डेचे वेले भन्ने रेडियोमा 3 वर्षसम्म उहाँले अङ्ग्रेजी विभागमा बसेर काम गर्नुभयो। उहाँले चाहिँ एउटा पुरस्कार अर्डर अफ मेरिट भन्ने त्यो राष्ट्रपतिले, जर्मन राष्ट्रपतिले उहाँलाई प्रदान गर्नुभएको थियो र त्यो सम्भवतः जर्मन सरकारले दिएको पुरस्कार नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ उहाँ पुरस्कार पाउने। भुवन चन्द दिदी, उहाँ त चलचित्र क्षेत्रको प्रथम नायिका र एउटा चलचित्रको एउटा इतिहास कोर्या मान्छे। उहाँ गाउनु पनि हुन्छ। उहाँका धेरैवटा गीतहरू रेडियो नेपालमा रेकर्डेड छन्। सन्तानकै रूपमा लिन्छन्। उहाँले करिब करिब विभिन्न जातका 5-6 वटा कुकुर पनि पालेको छ। कहिले कहिले जाँदाखेरि उहाँ घरमा जाँदाखेरि डर पनि त्यो कुकुरको हुले आइपुग्छ अनि कुकुरलाई अलग्गै कोठामा राखेर अनि त्यसपछि पाहुनाहरूलाई स्वागत गर्नुहुन्छ। त्यस्तो उहाँहरूको दाम्पत्य जीवन असाध्यै सफल, एकदम राम्रो छ र उहाँहरूलाई सायद जीवनमा नपुग्दो केही पनि छैन।
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय भुवन दिजु र माइकल भिनाजु। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिदी भिनाजु, अब यहाँहरूसँग निकट रहेर वर्षौँदेखि सहकार्य गर्नुभएका अभिन्न मित्रहरूले यहाँहरूको बारेमा अभिव्यक्ति दिनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले सुन्यौँ तिनैजनाको अभिव्यक्ति। सर्वप्रथम मोहन निरौला बाउलाई चाहिँ के अरे हृदयदेखि नै धन्यवाद।
निरौलाजी,
यति राम्रा शब्दका चयनहरू चाहिँ गरेर हामीप्रति जुन अभिव्यक्ति यहाँले गरियो, भनियो, त्यसको लागि चाहिँ है how do we thank, how do we thank, thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब ध्रुव थापा त यहाँको धेरै धन्यवाद। अब
र त्यस्तै किसिमले मेरो परम मित्र अग्रज नै भन्छु म, श्री ध्रुव थापा, मभन्दा सिनियर हुनुहुन्छ, सँगै हामीले धेरै काम गऱ्यौँ। यस अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद। Thank you Dhruva for your good words.
म चाहिँ अब मदन भाइलाई म के भन्छु भने, किनकि मेरो त सहयात्री पनि हो, फिल्ममा पनि म धेरै जसो मेरो पार्टनरै भएर खेल्छु म, तर मेरो भाइ हो। तर उहाँले जुन बोल्नुभयो मेरो विषयमा, उहाँको विषयमा बोल्नुभयो, त्यो धेरै राम्रो।
साँच्ची नै भिनाजु, सबैको जय होस्, सबैको भलो होस्।
सबैको जय भलो होस्।
हजुरहरूको सोच पनि त्यतिकै फराकिलो छ, त्यही भएर त यहाँको शुभचिन्तकहरूले पनि सबै कुरा भन्नुभयो।
हजुर हजुर।
मैले छुट्याएको एउटा पाटो रहेछ, उहाँहरूले सम्झाइदिनु भयो। भिनाजुले मिठो पकाउनु हुँदो रहेछ।
त्योहरू चाहिँ सन्दर्भै आएन है, तर खाना पकाउनुमा चाहिँ बडो उहाँ माहिर।
माहिर
आइतबार चाहिँ बिदा हुन्थ्यो, त्यो बेला चाहिँ उहाँ घरमै खाना बनाउने, उहाँ हामी अनि अरूहरूमा शनिबार आइतबार बेलुकी बाहिर गएर खाने त्यो होइन, किनकि उहाँले आफू घरमै आफूलाई पकाएर खाने त्यो थियो।
घरमै तर आफैले पकाएर
अब अहिले चाहिँ त्यस्तो होइन, स्वार्थ होइन।
यहाँ कति स्वार्थ कुरा भयो। You are very selfish. अब हाम्रो म्याडमले एउटा कुरा फेरि लुकाए, भाँडा माझ्ने कुरा गरेनौ त के हो?
के त्यो भाँडा मान्छे कहिले कहिले, त्यो चाहिँ कहिले कहिले कुरा, त्यो चाहिँ कहिले कहिले जस्तो म भए पनि भएन, कोही काम गर्ने मान्छे पनि आएन भन्ने कुरा भिन्नै कुरा हो, तर जहिले पनि गर्ने चाहिँ सफा सुग्घर
नलुकाउ त तिमी।
सबै काम
गर्ने चाहिँ।
हो,
प्रायः जसो बाथरुममा र किचनमा बस्दाखेरि मान्छेले 100% गाउँछु। भिनाजुले किचनमा गुनगुनाउनुहुन्छ होला।
म चाहिँ
अब हाम्रो दर्शकलाई भिनाजुको यत्रो धेरै कुरा गरिसकेपछि दिजूले त गाह्रो सुनाइसियो, भिनाजुको तर्फबाट पनि अलिकति एउटा गीत त सुन्नै पर्छ।
आलु र तामा हजुर छेपारोलाई जाम, भ्याकुतोलाई इष्टको, ए भ्याकुतोलाई इष्टको, होइन होइन होइन, कुखुराको भाले हजुर काशी
भयो।
काशी जान थाले पोथीको गन्ध
जान थाले पोथीको गन्थन, होइन, चामलको ठिटो हजुर महाराजगञ्जको ठिटो,
ल ल
मिठो।
कम्तीमा नजान।
ल सानो छोरो ल ल
साँच्चै कति राम्रो भिनाजु। अब कार्यक्रमलाई बिट मार्ने बेला भएको छ दिजु।
हजुर
यो कार्यक्रमको एउटा दस्तुर बनाएका छौँ हामीले। कस्तो दस्तुर बनाएका छौँ भने हरेक सफल श्रीमानले आफू सफल हुन पछाडि आफ्नो श्रीमतीले गरेको योगदान बिर्सिने, हरेक श्रीमतीले आफू सफल हुनको लागि गरेको श्रीमानको योगदानलाई बिर्सिने अथवा भन्न कन्जुसाइ गर्ने।
बिर्सेँ।
त्यसले गर्दाखेरि समाजमा सकारात्मक कुराको प्रभाव र प्रचार कम भइरहेको हामीले महसुस गरेका छौँ। हजुरहरूको दुवैजनाको आफ्नो आइडेन्टिटी छ, आफ्नो स्ट्याटस छ, होइन, बाहिर त्यही किसिमको प्रसिद्धि छ, शालीनता छ, शिष्टता छ, सबैले मन पराएको असाध्यै आदर गरेको जोडी हो। हामीले मनैदेखि हार्दिक नमन त गर्छौँ नि। विशेष गरेर दिजूलाई के भन्न चाहन्छौँ भने त्यस्तो रूढिवादी संस्कार भएको समयमा पनि नेपाली चलचित्र रजतपटको प्रथम नायिका भएर त्यसपछि पनि त्यही कलालाई निरन्तरता दिनको लागि अघि नै हजुरले भनिस्यो, माइलो भान्जी जन्मिने बेलामा पनि त्यो अवस्थामा भिनाजुले नै स्याहारेर ल तिम्रो कला धर्मलाई निरन्तरता देऊ भनेर जुन गरिस्यो, यस्तै थुप्रै कुराहरू छन्।
धेरै छन्, धेरै छन्।
त्यसको लागि हजुरले भिनाजुको त्यो योगदानलाई कसरी सम्झिन चाहनुहुन्छ?
मैले कसरी बयान गरेँ, मैले भनिहालेँ, यति सपोर्ट गर्ने, यति उ गर्ने श्रीमान चाहिँ सायद हुन त सबैले अघि पनि मैले भनिदिएको कुरो दोहोऱ्याउँछु, आफ्नो श्रीमान सबैले राम्रै भन्छन्, तर यस्तो श्रीमान, यस्तो योगदान गर्ने, यस्तो सपोर्ट गर्ने श्रीमान पाउनु चाहिँ मेरो विचारले कसैले पनि सक्दैन। मैले पाएँ र म भविष्यमा के भन्छु भने अर्को जन्ममा पनि मैले यस्तो श्रीमान पाऊँ, यस्तो मैले सपोर्ट गर्ने श्रीमान पाऊँ, यस्तो भन्ने त्यही हो मेरो आफ्नो।
कस्तो राम्रो भिनाजु।
लो,
अब हजुरहरूको सफल जोडी, सफल जीवन साथीलाई यो गीताञ्जली ज्वेल्सको तर्फबाट 10,000 रुपिज बराबरको एउटा गिफ्ट भाउचर प्राप्त भएको छ। म यो गिफ्ट भाउचर हस्तान्तरण गर्न चाहन्छु।
हस् हस्, thank you, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
आदरणीय दिदी भिनाजु, तपाईँहरूले उपलब्ध गराउनु भएको यो अमूल्य समयको लागि हार्दिक नमन र कृतज्ञता ज्ञापन गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। भन्दिन म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारा गनी, सुख दिन नसके नि दुःख पनि दिन्न म, सुख दिन नसके नि दुःख पनि दिन्न म, माया भए पुग्छ मलाई अरू केही लिन्न म, तिम्रो मेरो मायामा दैव होलान् सधैँ साक्षी, तिमी नै मेरो सबथोक हजुर, तिमी नै मेरो जीवनसाथी। पिरतीको कथा वाचन गर्ने शैलीको कार्यक्रमको आजको अध्यायलाई अब भने बिट मार्न चाहन्छु। आगामी साता यस्तै उदाहरणीय व्यक्तित्वलाई लिएर प्रस्तुत हुने बाचाका साथ बिदा चाहन्छु। नमस्कार।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू।